एउटै सभा हलभित्र चारवटा हलहरू छन्। त्यो हलभित्र एउटा हलमा कम्तीमा 1000 मानिस बसेर ठुल्ठुला कार्यक्रम गर्न सक्ने व्यवस्थित सुविधा सम्पन्न हल छ। त्यो सँगसँगै अन्य तीनवटा जहाँ चाहिँ 100देखि 120 जनासम्म एउटा हलमा बसेर कार्यक्रम गर्न सक्ने वातावरण तयार हुँदैछ र यो यही आर्थिक वर्षभित्रमा निर्माण सम्पन्न गरेर यहाँ चाहिँ व्यवस्थित राम्रो तपाईँले सोचे जस्तै तपाईँले खोजे जस्तै कार्यक्रम गर्न सक्नुहुनेछ। त्यसकारण पनि सौराहाका व्यवसायीहरू मात्रै होइन, समग्र चितवनवासीहरू यति बेला उत्साहित छन् र तपाईँलाई निम्तो दिन आतुर छन्।
नमस्कार अरू पत्रकार मित्रज्यू, र यो सभा हलको विषयमा चाहिँ नि अलिकता चाहिँ नि अब बाँकी चाहिँ नि तपाईँको जो साउन्ड सिस्टम र कार्पेटको बाँकी छ र दुईवटा हलमा चाहिँ नि अझ कुर्सीको चाहिँ अभाव छ, दुईवटा हलमा अझ बाँकी छ। त्यो अब ठुलो हलमा चाहिँ नि 1000को यसै भइगयो र सानो हलमा 120 अथवा 100 150 जति एउटा हलमा अट्छ र त्यस्तो हल चाहिँ तिनवटा पछाडि हल छ र ठुलो हलमा चाहिँ 1000वटा चाहिँ 1000जना अट्छ सर।
दर्शकहरू, पूर्वी चितवनको पर्यटकीय नगरी सौराहामा एउटा सुविधा सम्पन्न सभा हल निर्माणको कार्य मोटामोटी सकिएको छ। यो सभा हलले पूर्वी चितवनमा ठुल्ठुला कार्यक्रमहरू पनि गर्नका लागि यसले एक खालको महत्त्वपूर्ण अर्थ राख्छ। चाहिँ व्यवस्थित हलमा कार्यक्रम गर्नका लागि यो चाहिँ सभा हल बनाइएको हो र अहिले म सभा हलको परिसरमा छु। यो पृष्ठभूमिमा निकै व्यवस्थित आधुनिक सुविधा सम्पन्न सभा हल निर्माण गरिएको छ। तपाईँ यदि सौराहा पुग्नु भएको छ या सौराहा आउने तयारीमा हुनुहुन्छ भने यो चाहिँ सौराहा भित्री बजार प्रवेश गर्ने चाहिँ नाकाको रूपमा रहेको यो बाटोमै तपाईँ देख्न सक्नुहुन्छ। यो एउटा सुविधा सम्पन्न हल तपाईँले सरस्वती बाहिरबाट यसको दृश्य देख्नु भएको होला, तर भित्री स्थिति के छ, निर्माण कार्य कहाँसम्म पुग्यो, निर्माणको स्थिति के छ र भित्री दृश्यहरू कस्ता छन्, आजको अङ्कमा तपाईँलाई यो सभा हलको भित्री स्थिति देखाउनका लागि आज म यो सभा हलमा उपस्थित भएको छु। यति बेला हामी यो सभा हलभित्र प्रवेश गर्दैछौँ। सभा हल यहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ हामीसँग। सभा हल, वाउ, ओहो। दर्शकहरू, यो चाहिँ सभा हलको निर्माण कार्य मोटामोटी सकिसकेको रहेछ। दर्शकहरू, यो पृष्ठभूमिमा देखिएका राताम्य जस्तो यहाँ रातो चाहिँ कलरको कुर्सी तयारी अवस्थामा छ। यो हलले अब छिट्टै औपचारिक रूपमा यहाँ चाहिँ कार्यक्रमहरू खोजिरहेको छ। सबै यसका चाहिँ आवश्यक तयारीहरू निर्माण कार्य सकिएको छ। अब केही कार्पेटहरू भयो भने यहाँ कार्यक्रम गर्न उपयुक्त अर्थात् कार्यक्रम गर्न सकिने वातावरण तयार भइसकेको छ। यो सबैभन्दा ठुलो हल हो र यो पृष्ठभूमिमा बाहिरबाट झट्ट देख्दाखेरि एउटा हल छ। त्यो सभा हलभित्र तीनवटा हल छ र म अहिले जुन हलमा छु यहाँ 1000 मानिस अटाउन सक्ने क्षमताले बनाइएको छ र यो हल एकदमै सुविधा सम्पन्न छ। माथि लाइटहरू व्यवस्थित खालका आधुनिक लाइटहरू जडान गरिएको छ र सर यो चाहिँ पर्दा सिस्टम छ। यहाँ चाहिँ गेस्टहरू, यहाँ चाहिँ आर्टिस्टहरू या कुनै पनि सांस्कृतिक कार्यक्रमहरू या ठुल्ठुलो सभा सम्मेलन गर्न पर्यो भने यो पर्दा टक्क लगाइन्छ। त्यसपछि आर्टिस्टहरूले आवश्यक तयारी पुरा गरिसकेपछि र यो हल बिस्तारै खुल्छ र कार्यक्रम एकदमै भव्य र व्यवस्थित तालले गर्न सकिने गरी यो हल बनाइएको छ। माथि बाल्कोनीमा बसेर पनि तपाईँले चाहिँ यो हलमा भएका गतिविधिहरू हेर्न सक्नुहुनेछ। अहिले चितवनमा खास गरी ठुल्ठुला कार्यक्रम गर्नका लागि सुविधा सम्पन्न हल, 1000 क्षमताको हल खोज्न चाहिँ बिरलै हुन्थ्यो। त्यसकारणले पनि यो चाहिँ चितवनको पर्यटकीय नगरी सौराहा, जहाँ चाहिँ यहाँ नेपालभरिका कुनै पनि जिल्लाबाट सबै ठाउँबाट आवत जावत गर्नका लागि पनि मध्य नेपालमा पर्ने बाटोको हिसाबले, भौगोलिक हिसाबले र बास बस्नका लागि पनि पर्यटकीय क्षेत्र सौराहा, यहाँ थुप्रै होटलहरू छन्, ताकि यहाँ आउने गेस्टहरू, यहाँ कार्यक्रम गर्न आउनेहरूलाई बस्नका लागि, खानका लागि कुनै पनि खालको अभाव नहोस् भन्ने उद्देश्यले पनि यो स्थानमा चाहिँ यो सुविधायुक्त हल बनाइएको हो। यो अब निर्माण हुन थालेको पनि लामै समय भयो।
हजुर।
यो खास चाहिँ निर्माण सकिएर अब चाहिँ बस्या हो कि निर्माण अब चाहिँ हुनै बाँकी हो?
होइन, यस्तो सर, त्यो कस्तो निर्माण चाहिँ हुनै बाँकी भन्नु पर्यो, किनभने नेपाल सरकारबाट चाहिँ अहिलेसम्म पैसा चाहिँ हालिदिया छैन। भर्खरै यसपालि चाहिँ 1 करोड रुपियाँ पैसा हालिदिया सङ्घीय सरकारबाट। त्यो कार्पेट र साउन्ड सिस्टमको बाँकी, त्यसले गर्दा चाहिँ रोकिया काम। त्यो पैसा अब तपाईँको यो चाहिँ 81 सालको चाहिँ अब असोजतिर अथवा कार्तिकतिर त्यो निस्किन्छ, त्यसपछि भटाभट काम हुन्छ। अब तपाईँको 1-1.5 महिनाभित्रमा चाहिँ त्यो पैसा हालिसकेपछि 1-1.5 महिनाभित्र तुरन्त चाहिँ तपाईँको यो काम चाहिँ सुचारू हुन्छ।
यो सङ्घीय सरकारले फेरि पैसा हालिदिएको छ यसमा, बजेट परे?
हजुर हजुर, 1 करोड रुपियाँ हालिदिया।
अब यो हललाई चाहिँ सञ्चालन गर्नका लागि चाहिँ अब कसरी चाहिँ कसले जिम्मा लिने भन्ने केही छलफल भएको छ यसमा?
यसमा चाहिँ छलफल भयो होइन। अब कस्तो भने यो 7 नम्बर वडाको विषयमा चाहिँ 7 नम्बर वडा नै चाहिँ त्यो हुन्छ र अब नगरपालिकाले अथवा चाहिँ राजनीतिक दलले कसरी यसलाई चाहिँ लिन्छ, छलफल चाहिँ अहिलेसम्म भयो छैन।
अब यसमा चाहिँ अहिलेसम्म कति खर्चमा चाहिँ बनेको यो भन्ने केही तपाईँलाई थाहा छ यो विषय?
अब 44 करोड कति हजार छ त्यसमा, 44 करोडको त्यो ठेक्का निकालेको, त्यसमा चाहिँ 10% कटाएर चाहिँ 34 करोडको चाहिँ लगानीमा चाहिँ यो भइसक्यो र पैसा नपुगेर तपाईँको अब फेरि 1 करोड रुपियाँ थपेछ। 44 करोडको यसको बजेट रहेछ, पुरा बजेट। अब भनौँ 45 करोडको, अब 1 करोड थपेपछि 45 करोडको लगभग हुन्छ।
सब पहिला भनेको 44 करोड खर्च भएको, अब 1 करोड भएपछि 45 करोड।
हजुर, 45 भयो। हजुर,
अब 1 करोडमा चाहिँ खर्च, 1 करोड बजेट भयो भने यो निर्माणमा के अरे सञ्चालनमा आउँछ अब?
सञ्चालनमा आउँछ। हजुर,
ए, अब यो चाहिँ निर्माण भएपछि चाहिँ यहाँका स्थानीयलाई खास गरी समग्र चितवनलाई चाहिँ के फाइदा हुन्छ यसले?
चितवनलाई चाहिँ नि फाइदा चाहिँ नि यसै नै हुन्छ, किनभनेदेखि तपाईँको नेपालको सबैभन्दा तेस्रो पर्यटकीय गन्तव्य भनेर हामी भन्दै गरेका छौँ र सौराहाको एरिया जस्तै कार्यक्रमहरू चाहिँ नेपाल अधिराजभित्रको चाहिँ जहाँको पनि आए पनि यहाँ चाहिँ कार्यक्रम गर्न मिल्ने अथवा चाहिँ अब यहीँको सौराहाको चाहिँ तपाईँको कुनै कार्यक्रम जस्तै कि तपाईँको चाहिँ रोटरी क्लब, लायन्स चाहिँ क्लबले चाहिँ ठुल्ठुलो कार्यक्रम हुन्छ, सबै गर्ने यहाँ मिल्ने ठाउँ चाहिँ छ सर। किनभने यहाँ ठाउँ भइसकेपछि यहाँको पर्यटकीयहरू चाहिँ नि बस्ने त यही सौराहा वरिपरि त हो नि, यहाँबाट त तपाईँ नानघाट हेटौँडा जानु त कुरो आउँदैन। अब सौराहामा चाहिँ यत्रो होटल छ, सारा चाहिँ रुमहरू चाहिँ बस्छन्, खान्छन्, यहाँ कार्यक्रम गर्छन्, जान्छन् सुत्न।
अब हामी यो चाहिँ सभा हलको अर्को हलभित्र जाँदैछौँ। अर्को हल पनि तयारी अवस्थामा छ। अलिकता हामी चाहिँ यो अलि रातको समय भएकोले यो ठाउँमा चाहिँ बिजुलीको चाहिँ अझै जडान भइसकेको छैन रहेछ। ठुलो रहेछ स्पेस त हौ। यता चाहिँ टोयलेट बाथरुमहरू छ। वा, यता फेरि अर्को बाटो गजब रहेछ। लाइट बाल्नु नि त बरु पनि उहाँहरूलाई भने क्या, अगाडि बाल्दै हो यस्तो। वा, कस्तो दामी रहेछ।
यहाँ तपाईँको यो छ कि
के छ यहाँ लगाएर छ चाबी?
रुम हो कि होइन? रुम होइन, यो चाहिँ तपाईँको क्यान्टिन, चिया सिया पकाउने खानाहरू।
ए, यो चाहिँ अर्को रुम के अरे अर्को हल।
अर्को
ओ, यो चाहिँ सानो हल हो यो,
ढाक्यो। गएपछि।
हेलो हजुर, म यहाँ हाम्रो
तर यो अझै मिलाउन बाँकी रहेछ।
यस्तो यस्तो तिनवटा
यो पुटिङ लगाएर खासी गरे हो, त्यो भएर यस्तो धुलो छ।
हजुर यहाँ ग्राउन्डमा हो, यसो रिपोर्टिङ गर्ने त्यही भएर। ल हुन्छ, ल हुन्छ सर।
बनाउँदैछ।
यहाँ यो 120 जनाको हो सर, 120 जना छ,
120 जना अट्छ है यहाँ।
यस्तो चाहिँ तिनवटा छ।
हो, ठुलो छ नि हल त। यस्तै यो सहित चाहिँ तीनवटा, यो यस्तो दुईवटा होइन,
हजुर, यो सहित दुईवटा हजुर।
तल दुईटा हाल
अझ दुईवटा,
तल तल मुनि हजुर।
तर चेयर छैन,
चेयर बनाएको छैन, जोडे
चेयर
तर हल त छ नि होइन?
हल छ।
भनेपछि त तिनवटा यो, त्यो एउटा चारवटा भयो त।
चारवटा हल।
तिनवटा छ, एउटा यो मुनि दुईटा हाम्रो।
तपाईँको
टोटल चारवटा रहेछ।
ए, चारवटा हल रहेछ है। ओहो,
तपाईँको 1500को क्षमता छ कि
टोटलमा 1500 मान्छेहरूलाई एकोमोडेट गर्छ कि सबै गऱ्यो।
1500 एकचोटि मिलेन एउटा प्रोग्राममा मिलेन,
एउटा प्रोग्राममा त मिलेन, तर जस्तो अब मेन मान्छेहरू एउटा सानो मान्छेहरू होइन मिटिङ गर्न सुविधा हुन्छ।
एकचोटि दुईवटा प्रोग्राम गर्नु
तिनवटा चारवटा प्रोग्राम गर्नु पायो।
पाए एकचोटि हो।
अब नगरसभा
यसो बाल्दै हिँड्नु त त्यहाँ कुर्सीतिर अलिकता। ल, आज पहिलोचोटि हलभित्र छिरियो, के अरे यो चाहिँ सभा हलमा छिरियो, गजब बनाएर छ।
तिनवटा सिधा तल यो फपट्टीहरू
अघि हामीले हेऱ्यौँ माथि, अब यो चाहिँ तल पनि त्यस्तै त्यत्रै साइजको, त्यत्रै किसिमको, त्यत्रै क्षमताको चाहिँ यो अर्को हल रहेछ यहाँ। रातको समय छ, अलि क्लियर नदेखिने रहेछ।
यो ठुलो क्या, त्यही हो,
उयो एउटै साइज रहेछ,
एउटै साइज।
त्यसमा कुर्सीहरू भरिएको भएर।
कुर्सी अझ आउनै बाँकी छ कि पैसा नभएर रोकिदियो।
सानो हलको हामीले दुईवटा हल चाहिँ देखिसक्यौँ। अब यो चाहिँ अन्डरग्राउन्डमा पनि रहेछ फेरि यहाँ।
राज्यका कार्यक्रम चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने सिस्टम आउनु थियो।
यो अन्डरग्राउन्डमा आयौँ, यहाँ चाहिँ बत्ती पनि गजबको रहेछ, एक्जिट भन्ने रहेछ यहाँ। ओहो,
यहाँ पनि अब हेर्नु उही हल हो।
यहाँ पनि उस्तै रहेछ हल, तर अँध्यारोले मैले देखाउन सकिनँ तपाईँहरूलाई राम्रोसँग है। अब यो त्यति हेर्दा देखाउन सकिएन, तर यो बाहिरको भ्यू पनि
अनि यही हाइट कहाँ पस्छ पानी?
ओहो भित्र माथि।
यो के यो भित्र पानी पस्दै पस्दैन, यही लाइट हाइट हुनुपर्छ। हजुर, यत्रो त डुब्ने
नमस्कार, म कुलप्रसाद आचार्य, रत्ननगर नगरपालिका वडा नम्बर 7 को जनप्रतिनिधि।
यो अहिले तपाईँ जुन हलमा हुनुहुन्छ, जुन हलको परिसरमा हुनुहुन्छ, यो हल चाहिँ कहिलेदेखि अब सञ्चालनमा आउँछ सर?
अब हाम्रो अनुमान अनुसार सम्भवतः 2021 सालभित्रै यो हल चाहिँ अपरेसनमा आउँछ भन्ने छ।
यो यति ठुलो सुविधा सम्पन्न हल सरस्वती हामीले भिजिट गऱ्यौँ, भित्रका चाहिँ सबै संरचनाहरू हेर्दाखेरि अत्यन्तै राम्रा छन्। अब त्यसै गरी यो बाहिर पनि ठुलो चाहिँ स्पेसहरू छ, यसलाई चाहिँ व्यवस्थित बनाउने, कसरी चाहिँ यसलाई डिजाइनिङ गर्ने भन्ने विषयमा पनि पक्कै भयो होला। त्यो विषयमा जनप्रतिनिधिहरूले अब यहाँका सरोकारवालाहरूसँग केही छलफल गरेका छ?
त्यो विशेष खालको छलफल चाहिँ भएको छैन, तर हाम्रो अनुमान अनुसार चाहिँ पार्किङको जग्गा छुट्याएर बाँकी जग्गालाई चाहिँ वृक्षारोपण गरेर यसलाई हरियालीयुक्त हलको रूपमा विकास गर्ने भन्ने छ हाम्रो चाहिँ मुख्य उद्देश्य।
अलिकति पार्किङको अभाव होला कि जस्तो छ है यहाँ।
पार्किङ पछाडि पनि छ यो हलको र अगाडि पनि छ, सम्भवतः पार्किङ पुग्छ होला। अब इन्जिनियरिङ हिसाबले डिजाइन गर्दाखेरि पार्किङ पुग्ने हिसाबले बनाएको छ जस्तो लाग्छ मलाई।
यो हललाई चाहिँ केही व्यक्तिहरूले पहिला चाहिँ अब निर्माण हुने बेलामा चाहिँ अलिकति विरोध पनि भएको थियो, यो चाहिँ अनावश्यक चाहिँ रूपमा खर्च हुने भयो भन्ने खालको त्यस्ता खालका चाहिँ पहिला टिका टिप्पणीहरू हुन्थ्यो। अहिले त्यस्तो कतै सुन्ने गरिएको छ कि छैन अहिले?
यो विषयमा चाहिँ हरेक राम्रो काम गर्दाखेरि अलिअलि टिका टिप्पणी हुने र विरोध हुने हुन्छ। अब अहिले हल लगभग लगभग अब यो निर्माणको अन्तिम चरणमा छ। अब यो अन्तिम चरणमा आइसकेपछि यहाँका जनसमुदाय, यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलहरू सबै हर्षित छन् जस्तो लाग्छ मलाई।
अन्तिममा केही भन्नुपर्ने छ हामीले सोधेकोमा केही टिप्पणी?
अन्तिममा चाहिँ अब यो हल सम्पन्न भइसकेपछि अब यहाँ आउने पर्यटकहरू, यहाँ आउने ठुला ठुला प्रोग्रामहरूमा चाहिँ यो हल प्रयोग गरेर यसलाई चाहिँ अब आउने मान्छेहरूलाई, आउने पर्यटकहरूलाई चाहिँ आतिथ्यता गर्नलाई सौरा एकदम आतुर छ भन्ने चाहिँ भनाइराख्न चाहन्छु म।